मुख चाहिँ नछाड्नु नि यहाँ, रेकर्ड भइरहेछ जाटा।
किन म चाहिँ अन्तर्वार्ता भनेर जे पाए त्यो छोरो यस्ता मैले क्वेसन सोध्न मिल्छ?
के हो झड्केलो भन्ने?
गेडाको पत्रकार
तपाईँ पत्रकार हो कि होइन?
कस्तो कस्तो झड्केलो छोरो
त होइन, तपाईँ पहिले भन्नु, पत्रकार तपाईँ हो कि होइन?
गेडाको क्वेसन सो गरे
ल ल, त्यो क्वेसन सच्याइदिउँला। ल, केपी शर्मा ओली र होइन, केपी शर्मा ओली र तपाईँमा के फरक भयो त यी कुराहरू गर्दै गर्दा?
हट वायात कुरो गर्ने यस्तो भयो।
आदरणीय दर्शकबिन, आदरणीय दर्शकबिन, आदरणीय दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासत मुक्त हुनुहुन्छ भनेर रासपामा समर्थक लगायत देशप्रेमी राष्ट्रभक्त ठुलो जमातले उहाँको रिहाईको प्रतीक्षामा बसिरहेको अवस्थामा अबेरसम्म हामी कुर्दै गर्दा पनि उहाँ रिहाई हुन सक्नु भएन। यसै सन्दर्भमा केही दिन अगाडि मिडिया मार्फत नै रवि लामिछाने तत्काल निस्किनुहुन्छ, रिहाई हुनुहुन्छ भनेर केही बाणीहरू दिनुभएको थियो। त्यही बाणी प्रस्तुत गर्ने व्यक्तित्व समाजसेवी तथा बहुप्रतिभाका धनी आदरणीय रुपक बाँसुरीज्यूलाई हामीले आज फेरि निम्त गरेका छौँ स्टुडियोसम्म। रवि लामिछानेलाई तपाईँले निस्किनुहुन्छ भनेर सान्त्वना त दिनुभयो एउटा जनमानसमा, तर उहाँ त निस्किनु भएन। तपाईँले कुन आधारमा निस्किनुहुन्छ भन्नुभएको थियो र के के कारणले उहाँ निस्किन सक्नु भएन? सर्वप्रथम सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
ल धन्यवाद तपाईँलाई है। अब अलिकति प्रश्न सोद्धा मैले उत्तर दिँदा ध्यान दिएर सुन्नु होला, तपाईँले क्वेसन सोद्धा पनि ध्यान दिएर सोध्नु होला। अहिलेसम्म रुपक बाँसुरीले यति विचार गरेँ कि यो नेपालभरिमा एउटा पत्रकार पनि छैन कि रुपक बाँसुरीलाई राम्रोसँग सोध्न सक्ने खुबी भएको। सबै तपाईँको के तालको के तालको यो देश र जनताको भविष्यलाई छोडेर क्वेसन हानिराखेका छन्, उत्तर दिने त्यस्तै गरिराखेको छन्। अब मैले तपाईँलाई पटक पटक भनिराखेको छु, अस्ति पनि सोधेको थिएँ, आज पनि भन्दा के तपाईँले सोधेको थियो, मैले भनेको थिएँ, आज पनि त्यही, भोलि नि त्यही, पर्सि नि त्यही।
अब
अब निक्लिएन नि त मेरो कारण हो त। अदालतले आदेश दियो थुनामा, तपाईँको बहस गर्दै सुनवाई गर्दै गर्दै जाँदा अब संयुक्त इजलासले हेर्ने भनेर आएको छ त। अब मेरो मान्छे छ अदालतको न्यायाधीश, मैले
त्यसो भए तपाईँले के आधारमा निस्किनुहुन्छ तत्कालै भनेर किन बोल्नुभयो?
के आधारमा
आधार त हुनु पर्यो नि बोल्नको लागि।
तपाईँलाई अस्ति भनेको कुरो तपाईँको दिमागमा अटेन जाए, कति बिर्सिनुहुन्छ पढाएको कुरो।
अडिएन, सम्झाउनुहोस्।
तपाईँ त एउटा क्लासमा केही नभए पनि कतिवटा 8वटा विषयमा 5वटा गोलो लाग्थ्यो कि 7वटा
7वटासम्म लाग्थ्यो मेरो, 7 कहिले त 8 है।
पढायो पढायो होइन, पढा पाठ 16 दुना 8 भने जस्तो।
5 16 दुना 8।
अस्ति भर्खर मैले तपाईँलाई के भने, रवि लामिछानेलाई नछोडे पनि थुनामै राखिरहे पनि हामीले निक्लिन्छन् भन्ने आश गर्न त पाइयो नि त।
आश मात्रै गर्नुभएको छ। त्यसो भने तपाईँले निस्किनुहुन्छ भनेर त कन्फिडेन्स देख्यो नि त मैले।
थुनिन्छ नि त भन्न मिलेन नि त भने, मिल्यो त, थुनिराख्नुपर्छ भन्न मिल्यो त भन्ने। अनुसन्धान भइराखेको छ, छानबिन भइराखेको छ, फेरि छोड्ला भन्ने आशा त जसलाई पनि हुन्छ नि। अहिले दोष के देखिन्छ उहाँको?
तपाईँ सस्तो लोकप्रियताको लागि कहिले निस्किनुहुन्छ भन्ने, कहिले म अदालतमा छु त भन्ने, यो त अलि मिलेन नि।
सस्तो लोकप्रियता। अनि के भन्दा चाहिँ ठिक हुन्थ्यो त तपाईँलाई?
तपाईँले भन्नुहोस् न, वक्ताको रूपमा तपाईँलाई निम्ति आएका छौँ हामीले स्टुडियोसम्म। एक दर्जनभन्दा बढी क्यामेराले तपाईँलाई कैद गरिरहेको छ त। मैले सिकाइदिनु पर्ने तपाईँ वक्ताको रूपमा बस्नु भएको व्यक्तित्वलाई मैले
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा छ, एक दर्जन त छैन।
एक छबाट माथि गटेपछि एक दर्जन भन्न मिलेन,
नढाट्नुहोस् न, नढाट्नु, आधी दर्जन माथि भन्दा होला होला।
आधी दर्जन माथि, एक दर्जन भन्दा करिब करिब अब दुई तिनजना साथी त थपिँदै हुनुहुन्छ, अहिले आउने क्रममा हुनुहुन्छ त।
अलि राम्रो राम्रो प्रश्न सोध्नु नि यार, भएन कि तपाईँहरूको त्यो झारेपाते क्वेसन हुन्छ, अलिक मजा आएन कि?
तपाईँले अघि एउटा के भन्नुभयो भने, पर्खिनुहोस्, तपाईँले अघि के भन्नुभयो भने नेपाल अधिराज्यभरमा रुपक बाँसुरीलाई प्रश्न गर्न सक्ने पत्रकार एकजना पनि छैन भन्नुभयो। यो भन्न मिल्छ?
छैन, मिलिहाल्छ नि।
माफ माग्नुहोस् एकचोटि, कान समातेर।
छैन छैन तपाईँको। अब म गर्छु आग्रा कुरो अथवा तपाईँ गर्छन् गाग्रा कुरा जस्तो अन्तर्वार्ता हुन्छ कि भन्न खोजे त्यस्तै कुराहरू हुन्छ। मैले भन्न खोजेको यो देश र जनताको भविष्यको लागि चिन्तित अरू पनि होला नि, तर सबभन्दा बढी मै हो है। यो देश कसरी बिग्रेको छ, देशको समस्या के हो रवि लामिछानेलाई किन थुन्यो, कसरी निकाल्न सकिन्छ अथवा के गर्नुपर्छ भन्ने कुराको सबै समाधान त मैले बताएको बताइछु नि त।
बताएँ भन्दैमा मलाई सोध्न सक्ने नेपाल अधिराज्यभरमा एउटा पनि पत्रकार जन्मिएको छैन भनेपछि त यो अलिकति नमजा कुरो भयो नि भने।
अनि मैले बताउनु ठुलो कुरो भएन कि? मैले बताउनु ठुलो, सुन्नु सुन्नु सुन्नु, तपाईँले हामीले अन्तर्वार्ता गर्नुको उद्देश्य के? अन्तर्वार्ता गर्नुको उद्देश्य के
अन्तर्वार्ता गर्नुको उद्देश्य देश र जनताका समसामयिक विषयवस्तुदेखि लिएर देश कसरी समृद्ध बन्न सक्छ, कसरी विकृति विसङ्गति व्यथितिलाई हटाउन सकिन्छ भन्ने नै त हो नि। आखिर हाम्रो स्वार्थ के छ र यसमा?
हो? अनि हामीले भनेको कुरा पब्लिकमा जाँदा, दर्शकहरू माझमा जाँदा पुरा हुने त पर्यो नि त। पुरा हुन नसक्ने कुराहरू त बोलेर नि भएन,
तपाईँले अघि भनेको कुरा मैले दोहोऱ्याउन चाहेँ फेरि, रुपक बाँसुरीलाई प्रश्न गर्न सक्ने एकजना पनि पत्रकार छैन भन्नुभयो। अब पत्रकारहरूले नै तपाईँको विरुद्धमा आवाज उठायो भने के हुन्छ होला? सम्पूर्ण पत्रकारहरू तपाईँको विरुद्धमा खनिए अब भन्नुहोस्, अब धान्न सक्नुहुन्छ तपाईँले? अब
केही फरक पर्दैन हजुर।
केही फरक पर्दैन,
छैन, उनीहरूसँग त्यति नलेजै छैन, त्यति ज्ञानै छैन, छैन, जिरो जिरो जस्तो लाग्छ कहिलेकाहीँ त।
नलेजै छैन। पत्रकारहरू ऋषि धमला जस्ता प्रखर पत्रकारहरू हुनुहुन्छ यहाँ,
वरिष्ठै होला।
वरिष्ठ पत्रकार दिलभूषण पाठक हेर्नुहोस्, अपिल त्रिपाठी हेर्नुहोस्, राजेन्द्र बानिया हेर्नुहोस्।
दिलभूषण अनि
आज सबै पत्रकारहरूको नाम मैले सुनाउनु पर्यो नि त तपाईँले भन्दैछ।
प्रेम बानिया नि होला नि,
प्रेम बानिया त अहिले अमेरिकातिर हुनुहुन्छ, वीरेन्द्र जैरी हेर्नुहोस् त,
अनि अरू
राजीव खत्री, देवराज मन्ताना।
अनि अनि अनि
ल हेर्नुहोस् त, तपाईँको ओठतालु सुकेर आयो। मैले एक दर्जन पत्रकारको के नाम भनिदिएको थिएँ, नेपालका टप टप पत्रकारहरू ओठतालु सुक्यो। अब जवाब तपाईँसँग पक्कै छैन होला।
होइन होइन, उनीहरूसँग त मैले तपाईँको अन्तर्वार्ता दिएकै छैन। अब भोलिको दिनमा अन्तर्वार्ता दिँदा थाहा हुन्छ। मैले चाहिँ भने जस्तै हो कि तपाईँको मेन कुरो यहाँ सुन्नु, प्रश्न सोध्न सक्नु, यहाँ सुन्नु सर, मैले तपाईँहरूले प्रश्न सोध्न सक्नु, मैले उत्तर दिनु, यो नर्मल भयो कि मतलब भएन। मैले भन्न खोजेको कुराहरू बुझ्न सक्नु ठुलो कुरो हुन्छ नि त। अहिलेसम्म लगभग लगभग मैले तपाईँको 2-3 हजार इन्टरभ्यू दियो, अन्तर्वार्ता दियो, 100 भन्दा माथि पत्रकारले सोधे, सबै घाँसै घाँस,
सबै घाँसै घाँस परे।
घाँसै घाँस सबै।
हजुर हजुर।
अब मैले भनेको कुरा बुझ्न सक्न पनि पर्यो नि त, भने परेन? मैले भनेका कुराहरू तपाईँले हो भन्न पनि सक्न पर्यो, अथवा उहाँले भनेका रुपक बासुले भनेको कुरा चाहिँ ठिक छ है भन्ने कुरो हुन परेन। अब रवि लामिछानेलाई निकाल्नै पर्छ, निक्लिन्छन्, हस्पिटलमा लगेको बिमारीलाई डक्टरले पनि नि अब मर्दैछ भनेर भन्दैन भन्ने कुरा मैले गरिराखेको छु। तपाईँले रवि लामिछाने निक्लिन्छन् भने होइन, कहिले निक्लिन्छन् भन्छ। मैले भनेको कुरो तपाईँले बुझ्नै सक्नुहुन्न।
बुझाउनु न त, नबुझेको कुरो बुझाउनु तपाईँको धर्म होइन।
अनि बुझा सुतेर निदाको एक्टिङ गर्नेलाई हामीले बुझाउन सकिन्न।
तपाईँलाई गेस्टको लागि निम्ताइएको छ आज। तपाईँले गर्नुभयो 8वटा क्यामेरा, अरू 3-4 जना तलबाट आउँदै हुनुहुन्छ तपाईँको इन्टरभ्यूको लागि, हतार हतार आउँदै हुनुहुन्छ भनेपछि यति धेरै क्यामेरा, यति धेरै पत्रकारहरूले तपाईँको बाणी कैद गरेर स्वदेशदेखि विदेशसम्म करोडौँ होइन अरबौँ जनताको माझ पुर्याउन सकिन्छ भनेर तपाईँको पर्खाइमा बस्ने, तपाईँ मलाई प्रश्न सोध्न सक्ने एउटै पत्रकार छैन भनिदिनुहुन्छ। अब रवि लामिछाने निस्किहाल्छ भन्नुहुन्थ्यो, निस्किन पनि सक्नु भएन। अब कसरी अगाडि बढ्ला त? अबको राजनीति कसरी अगाडि बढ्छ?
राजनीति कसरी अघि बढ्छ?
कसरी अगाडि बढ्छ? रवि लामिछानेको भविष्य के होला? रासपाको भविष्य के होला? सहमहामन्त्री त राजीनामै गरिसक्नु भएको छ। अब यो देश त सधैँ यो कहिले रवि थुन्ने, कहिले अर्को थुन्ने, कहिले अर्को झिक्ने, यसैमा मात्रै व्यतीत भएर बस्छ।
अनि यो त मेरै उत्तरलाई आज क्वेसन बनाउनु भयो तपाईँले।
तपाईँको उत्तरको क्वेसन बन्यो आज।
मैले भनिरहेको छु त, कहिले कहिले दुर्गा प्रसाईको कुरो गरे, कहिले रविको कुरो गरे, कहिले प्रचण्ड, कहिले केपी, कहिले कसो कहिले कसो, कहिले निक्ल्यो बाहिर गयो, यसले यसलाई फसाउन लाग्यो, यसले उसलाई, त्यो भनेरै मात्र हाम्रो समय बर्बाद भइराखेको छ।
यति बेला चर्चा भनेकै
भनौँ अथवा सुन्नुहोस् भनौँ अथवा तपाईँको ल ठिक छ, रवि लामिछानेलाई यति बेला जेलमा राखिएको छ, उनी थुनामा छन्। रविकै विषयमा मात्र, रवि लामिछानेकै कुरा गरेर मात्र हामीले भात पचाउनु ठिक छैन हेर्नुहोस्। किनभने कैयौँ 77 जिल्ला छ हजुर, 77 जिल्लाको ठाउँ ठाउँ गाउँ गाउँमा हामीले गएर बुझ्न पर्यो, हेर्न पर्यो कहाँ के कस्तो समस्या छ भनेर चाहिँ नबोल्ने। अब उहाँलाई त थुनामा राखिएको छ, अब प्रक्रिया मिलेपछि निकालिहाल्छन्। हेर्नुहोस्, धेरै समय लाग्दैन। अब संयुक्त इजलासले फैसला गर्न बाँकी छ, एक दुई दिनमा निकाल्लान् होइन।
तपाईँको अनुहार मलिन देख्छु आज।
मेरो भनाइ चाहिँ गाउँ गाउँमा गाउँ गाउँको आवाजहरू भनौँ अथवा कति समस्यामा परेका छन्। तपाईँ एउटा हस्पिटल हेर्न जानुहोस् अथवा गाउँमा जानुहोस्, कसैको घर परिवारमा जानुहोस्, बुझ्न ओर्न ठाउँ ठाउँमा जाउँ न। त्यसको बारेमा चाहिँ हामी चिन्तित नहुने। देश कसरी बिग्रिरहेको छ भन्ने कुरा हामीले नबुझाउने, अब नबुझ्ने। 8-10 हजार जना विदेश गएको मान्छे तपाईँले देख्नु भएको छ कि नै दिनमा एयरपोर्टबाट?
त्यो त तपाईँको एउटा सिङ्गो राज्यले तपाईँको रोक्न सकेको छैन, तपाईँ एकजना व्यक्तिको आवाजले रोक्न सकिन्छ र रुपक सर?
एक हप्ता एक महिनामा रोक्न सक्छु भनेर रुपक बासुरीले बोलेको 4 वर्ष भयो हजुर।
अनि खोइ त त्यो 4 वर्षभित्रमा एकजना रोकेर देखाउनु भयो त तपाईँले?
मैले यहाँ सुन्नुहोस्, तपाईँहरू मिडिया, तपाईँहरू पत्रकारलाई यो कुरा गर्दाखेरि ल रुपक बासुरीले यसो भन्यो, सरकार राज्यलाई यस्तो च्यालेन्ज दियो, ठाडो चेतावनी दियो, ल रुपक बासुरीलाई सम्बन्धित ठाउँमा पुर्याउने हो कि अथवा जनतालाई भन्ने हो कि ध्यानाकर्षण गराउने हो कि अथवा त्यस्ता कुराहरूमा तपाईँहरूले कहिले बुझिदिनु भयो?
तपाईँले त एउटा त्यो के भन्छ साउथ इन्डियन फिल्म हेर्नुभएछ नायक भन्ने, त्यही नायकको भूत चढेको रहेछ तपाईँलाई, बोलिदिनै सकियो।
नायक
यत्रो 4-4 वर्षसम्म तपाईँले आवाज उठाउनु भयो।
यहाँ सुन्नु, नायक फिल्म कहिले, नायक फिल्म कहिले सुन्नु, नायक फिल्म कहिले शोभा, कहिले शोभा?
सुन्नु यहाँ, होइन सुन्नु यहाँ, होइन पहिले सुन्नु यहाँ, तपाईँले 4-4 वर्षसम्म एउटा
त्यो क्यामेरा बिग्रियो, अलिक ख्याल गर्नु होला।
4-4 वर्षसम्म तपाईँले यसरी आवाज उठाउँदै गर्दा एकजना व्यक्तिलाई रोकेर देखाउनु भयो तपाईँले। तपाईँ यो क्यामेराको अगाडि बोल्ने मात्रै काम गरेर देखाउनु भएको छ तपाईँले, होइन?
तपाईँलाई रोकेका नै मैले होला सायद, एकजनालाई तपाईँ नै होला।
ल एउटा भन्नु नि तपाईँ, त्यो व्यक्तिगततर्फ नजानु, तपाईँ एकजना व्यक्तिलाई रोक्नु न, एकजना व्यक्तिलाई रोक्नु।
तपाईँ रोकिराख्नु भएको छ मैले गर्दा, तपाईँ रोकिनु भएको छ मैले गर्दा।
त्यो बोलेर मात्रै हुँदैन क्या रुपक सर, होइन?
मैले तपाईँलाई मैले विदेश जानुहुन्न, विदेश जाने होइन, नेपालमा के गर्नुपर्छ हेर भाइ भन्दै मैले सिकाएर तपाईँ यहाँ बसिराखेको।
समाधान गर्नेतिर जाने हो नि, होइन? समाधानतिर जाने हो, समाधानतिर जाने हो, बोलेर हुँदैन। 4-4 वर्षसम्म तपाईँले यसरी बोल्दै गर्दा होइन अहिलेसम्म के गर्नुभयो त?
एकजना
ल
मेरो तपाईँको प्रश्न पनि मिलेन, तपाईँ त्यो अर्कै साथीलाई दिनु, तपाईँको प्रश्न पनि मिलेन।
अहिलेसम्म तपाईँको पहल के रह्यो त? ल भन्नु नि त, ल ल भन्नु त, ल भन्नु त, होइन के चाहिँ मिलेन,
म गर्दैछु आग्रह कुरो, तपाईँको आग्रह कुरो गर्दैछ।
के मिलेन त्यो भन्नुहोस् ल।
मैले भन्दैछु रुपक बासुरी भनेको यो कलियुगको देउता हो। रुपक बासुरीले तपाईँको मात्र होइन, तपाईँको घर परिवार, तपाईँको छोराछोरीदेखि लिएर यो नेपालभरि लागेको रोग समस्या समाधान गरिदिएर नेपाली जनतालाई खुसी छाउने व्यक्ति हो। यो विश्वलाई केही पाठ पढाउनु पर्ने छ, सन्देश दिँदैछु होइन।
होइन त्यो पढाउनु होला, तपाईँसँग व्यक्तिगत कुरा गरेकै छैन।
अब सुन्नु सुन्नु, त्यो कुरामा तपाईँले सम्बन्धित ठाउँमा गएर कुरा गर्नुहोस् भने तपाईँले सम्बन्धित ठाउँमा पुऱ्याउनुहोस् होला भन्न खोजेको मैले। अब तपाईँ आएर रोकेर किन नदेखाउनु भनेर भनिरहेको छ।
होइन तपाईँ त्यो व्यक्तिगततर्फ नजानु होला, एउटा सिङ्गो राज्यको तर्फ चाहिँ यहाँ रवि लामिछाने जस्ता युवा चाहिँ अहिले फसाइएको छ है, त्यो विषय कुरा गर्नु, त्यो विषय समस्याको समाधान गरौँ।
छानबिन भइरहेछ।
जेलभित्र उहाँलाई बारम्बार हालिएको छ, एउटा निर्दोष व्यक्तिलाई हालिएको छ, त्यो विषयमा कुरा गर्नुहोस् न, किन हालियो त उहाँलाई? निर्दोष व्यक्तिलाई जेल हाल्न पाइन्छ?
निर्दोष व्यक्तिलाई
तपाईँको विचारमा भोलि तपाईँले भन्दै हुन्छ बाँसुरी तन्त्र लिएर आउँछु, एउटा नेता बन्छु, देश हाँक्छु भन्दै गर्दा नियम कानुन त तपाईँले बुझ्नुभएको होला, होइन?
बुझ्नुपर्छ नि, बुझाउनुपर्छ, बुझ्नुपर्छ।
होइन त्यो नियम कानुन सुन्नु न, नियम कानुनभित्र रवि लामिछानेले एउटा निर्दोष व्यक्तिलाई जो अहिलेसम्म एउटा पनि प्रमाण अदालतले न तपाईँको त्यो निवेदन हाल्ने व्यक्तिले कुनै पनि एउटा प्रमाण चाहिँ उसले हिनामिना गरेको प्रमाणहरू निकाल्न नसकेको अवस्था छ, त्यही पनि उहाँलाई चाहिँ जेल हालिरहेको अवस्था छ।
हामीले त बुझेका छौँ, सबैलाई बुझाउने हो।
के लाग्छ तपाईँलाई, रवि निर्दोष या दोषी के छन्? राज्य पक्षले सही गर्यो रविमाथि?
तपाईँको पनि खुरापाती क्वेसन भयो कि अहिलेसम्म मैले सुन्नु, तपाईँको पनि त्यो काम नलाग्ने त्यो बालुवामा काली खाना जस्तो क्वेसन भयो।
रविमाथि राज्यले के षड्यन्त्र गरेको छैन? होइन तपाईँले भनिदिनुहोस् कि तपाईँलाई काम लाग्ने प्रश्न चाहिँ के हो, तपाईँलाई कुन क्वेसन चाहिएको, तपाईँलाई कुन क्वेसन चाहिएको यही भन्नुहोस् के।
तपाईँले के क्वेसन, तपाईँले सोधे नि क्वेसन भएन। अघि भर्खर तपाईँले निर्दोषलाई थुन्या छ भन्दैछ, अनि फेरि तपाईँलाई के लाग्छ भनेर त्यस्ता क्वेसन सोध्ने हो।
होइन निर्दोषलाई थुनिनुमा राज्य पक्षले गरेको यो षड्यन्त्र चाहिँ तपाईँलाई ठिक लाग्छ?
सुन्नु सुन्नु, यो क्वेसन नै मिलेन कि। त्यो ठुलो स्वरले चिच्याएर हुनेवाला केही पनि छैन। तपाईँको प्रश्न पनि मिलेन, अलिक गतिलो भएन।
त्यो होइन, त्यो होइन रुपक सर, त्यो होइन। तपाईँ उत्तर दिन सक्नुहुन्न भने भन्नु, म उत्तर दिन सक्दिनँ भन्नुहोस्।
होइन, त्यो ठुलो स्वरले चिच्याएर हुँदैन भने प्रश्न अलिकति लेखेर आउनुहोस्, के अरे बरु घोकेर आउनु, लेखेर घोकेर आउनुहोस्।
होइन उत्तर तपाईँसँग उत्तर छैन भने उत्तर छैन भनिदिनुहोस्।
त्यो जे पायो त्यो अहिले आफै निर्दोषलाई थुन्यो भने अनि तपाईँलाई के लाग्छ, निर्दोष हो कि कस्तो लाग्छ?
मैले के भनिरहेको छु भने तपाईँलाई रवि लामिछाने निर्दोष छन्, राज्य पक्षबाट गरिएको षड्यन्त्र तपाईँलाई ठिक लाग्छ या गलत के छ?
यो लोकतन्त्र, लोकतन्त्र गणतन्त्रमा आरोप लगाइसकेपछि आरोप लगाएको मान्छेलाई थुनेर छानबिन गर्ने प्रक्रिया छ हो। त्यही कारणले उनलाई उजुरी पर्यो। रवि लामिछानेलाई उजुरी परिसकेपछि 84 दिनसम्म तपाईँको यो छानबिन गरे।
छानबिन गरियो, छानबिन गर्नको लागि 84 दिन लाग्यो।
छानबिन गर्दै गर्दा सुन्नुहोस्, छानबिन गर्दै गर्दा प्रमाण निक्ल्यो अथवा निक्लेन त्यो कुरो थाहा छ तपाईँलाई, धरोटीमा छोड्या त थाहा छ नि,
धरौटीमा उसले छोडिदियो, त्यही पनि पैसा कसले जिम्मा लियो? प्रभु ब्याङ्कले जिम्मा लियो।
जसले लिखे पनि धरोटीमा छोड्यो, राज्यले छोड्यो। फेरि अहिले ल अदालतले को आदेशअनुसार थुनामा राखियो। अब छोड्ने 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 दिन आउँदैछ हेर्नुहोस् होइन। तर निर्दोष या निर्दोषी होइन, उहाँ 100% निर्दोष हुनुहुन्छ। मैले त गलत छैन, गलत देखिएको छैन भन्ने तरिकाले बोल्ने हो, तर 100% मसँग अधिकार छ त, न तपाईँसँग छ न मसँग छ अहिले।
तपाईँ हामी मिलेर त एउटा देशको समाधान खोज्ने हो, समस्याको समाधान कसरी गर्ने भन्ने विषयमा, त्यो विषयमा अगाडि बढ्ने हो रुपक सर। तपाईँ एकलौटी रूपले तपाईँले मनभित्र चाहेका रूपले चाहिँ तपाईँले बनाएका योजना एकलौटी रूपले पुरा हुन्छन् भन्ने छैन। त्यसमा पनि एउटा सम्झौता हुनु पर्यो, एउटा सङ्गठन हुनु पर्यो होइन। तर त्यही सङ्गठन बनाउँदै जाँदा राष्ट्रलाई चाहिँ यसरी जोगाउन पर्छ र यो समस्याको समाधान यसरी गर्नुपर्छ भन्दै गर्दा एउटा सिङ्गो राज्य चाहिँ रवि लामिछानेसँग डराएर अहिले तपाईँको निर्दोष हुँदा हुँदै पनि उहाँलाई चाहिँ एउटा दोषीको रूपमा लगेर कारागार चयन गरिएको छ नि त।
हो, त्यसो भए आउनुहोस् यहाँ अगाडि, यहाँ अगाडि आएर ए आवाज दिनुहोस् त, आउनुहोस् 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 आउनुहोस्, यहाँ अगाडि आएर दिनु न, यहाँ अगाडि आएर त्यो के पछाडि कुरो नकाट्नु नि, यहाँ अगाडि आउनु त, यहाँ अगाडि आएर दिनुहोस्,
मैले बारम्बार दिइराखिरहेको छु, तपाईँ दिनुहोस् न, यसको समस्याको समाधान दिनुहोस् होइन। होइन होइन, तपाईँ अगाडि हुँदाखेरि तपाईँलाई सोधिएको क्वेसन तपाईँ उल्टो उल्टो तरिकाले चाहिँ ढाकछोप गर्न खोज्नुहुन्छ भने, तपाईँ उत्तर दिन सक्नुहुन्न भने तपाईँले कसरी देश हाँक्ने त भोलिका दिनमा?
अगाडि आएर दिनुहोस् त। अब सुन्नु न, सबै
के आधारले म देश हाँक्छु भन्दै हुनुहुन्छ तपाईँ?
मैले भनेका कुराहरूलाई तपाईँले क्वेसन बनाइरहेको छ, नयाँ क्वेसन केही छैन, नयाँ प्रश्न केही छैन।
किन छैन?
यी उत्तरहरू मेरो सबै रुपक बासुरि सर्च गरेर हेर्नुहोस् त, तपाईँले सोधेका कुराहरूको उत्तर सबै आइसकेको छ।
किन छैन?
प्रत्येक दिन एउटै कुरा बोल, प्रत्येक दिन एउटै कुरा बोलिरहन्छ भने मैले
हो, तपाईँले त्यही भएर तपाईँले भन्नुभएको हो होइन, त्यही भएर तपाईँले भन्नुभएको हो रुपक बासुरीलाई प्रश्न गर्ने व्यक्ति चाहिँ नेपाल राज्य भनौँ विश्वमा एउटा पनि पत्रकार छैन भनेर त्यही भनेर भन्नुभयो,
एउटा चित्तबुद्ध मान्छे भेटिएन हेर्नुहोस्, एउटा पनि चित्तबुद्ध भेटेन भने सबै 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 तपाईँको कस्तो भने त्यो के भन्ने, अब भन्नु कि नभन्नु, सुन्नुहुन्छ?
एउटा पनि दिनुभएको छैन। तपाईँ पहिले आफूबाट बाहिर निस्किनुहोस्। ल भन्नु न, भन्नु, किन डराउनुहुन्छ भन्नु न, किन डराउनुहुन्छ भन्नु न।
सबैलाई धेरैलाई भनौँ न, यो अहिलेसम्म मैले धेरैलाई विचार गरेँ होइन, देश र जनताप्रति मतलबै छैन, यो भ्यू र न्युजको मात्र ख्याल गरिरहेको छ।
मतलब छैन हो।
कसको बारेमा बोल्दा भ्यू जान्छ, कसको बारेमा न्युज बनाउने। आज रुपक बासुरीको सत्य कुरा छ भने, राम्रो कुरा छ मैले भने तपाईँहरूलाई त्यो मतलब छैन।
तपाईँ पर्सनल विषय नजोड्नुहोस् कि तपाईँ रवि लामिछानेको विषयमा मैले गरेको प्रश्नको उत्तर दिनुहोस्।
तपाईँको च्यानलमा कसको हेडलाइनमा समाचार जान्छ?
च्यानल छोडिदिनुहोस्, त्यो हेडलाइन त्योतिर नजानु, तपाईँ कुरा नघुमाउनुहोस्, तपाईँ कुरा नघुमाउनुहोस्,
तपाईँ एउटा गाउँ ठाउँमा गएर, ठाउँ ठाउँमा गएर सबैको आवाज देश कसरी बिग्रिएको छ भने भिडियो हाल्न चाहनुहुन्छ? ल अहिले जाने,
त्यो पर्सनलतिरै नजानुहोस् क्या रुपक सर, तपाईँ पर्सनलतिरै नजानुहोस्, यो यस्तो उस्तो त्यस्तो नगर्नुहोस्, रवि लामिछानेमा केन्द्रित हुनुहोस्।
मेरो भनाइ के हो भने जहिले पनि एउटै प्रश्न एउटै उत्तर ठिक छैन। हेर्नुहोस्, रविलाई अब थुनामा राखेको छ, निक्लिने ननिक्लिने अब अदालतको हात छ। अब मैले भने अनुसार मान्ने भने म एक हप्तामा निकालिदिन्छु।
तर एकल इजलासले नभएर संयुक्त इजलास गर्नुपर्छ भनिएको छ।
सुन्नुहोस्, एक हप्तामा निकालिदिन्छु। तपाईँहरू कान खोलेर सुन्नुहोस्, बहिरो नबनाउनुहोस्, हेर्नुहोस्, तेल हालेर नबस्नुहोस्। एक हप्तामा रवि लामिछानेलाई निकालिदिन तयार, तर 12 लाख भोटर अनि अहिले लगभग लगभग 20-30 लाख समर्थक पनि होला, उनीहरू मसँग आइडिया सिक्न आउन पर्यो।
रुपक बासुरि खोज्दै आउनु पर्यो।
आइडिया सिक्न पर्यो कि आइडिया चाहियो? जसरी आइडिया लगाएर थुनिन्छ नि मान्छेलाई, त्यसरी निकाल्न सकिन्छ।
तपाईँ सँगै चाहिँ भेटेर किन भन्नु पर्ने? तपाईँले खुलाइदिनुहोस् यो समाधान, यो समस्याको समाधान यसरी हुन्छ भनेर पुरा यत्रो मिडियामा खुलाइदिनुहोस् न। तपाईँसँगै शरण पर्न चाहिँ किन आउनु पर्ने त?
शरण पर्न
किन आउनु पर्ने त? त्यत्रो 12 लाख समर्थक भए, अहिले थपेर 22-25 लाख 30 लाख समथिङ पुग्नु भएको छ।
होइन
तपाईँलाई अहिले बिमारी हुनुभयो अथवा 40-50 हजारको समस्या पऱ्यो अथवा बाटो जाँदा एक्सिडेन्ट भयो केही भयो भने तपाईँ कसको शरणमा जान्छ?
होइन, मलाई यति कुरा भन्नु, त्यो अरू घुमाएर कुरा गर्नु परेन, त्यो अरू कुरा घुमाएर भन्नु परेन। त्यत्रा 30 लाख जनता चाहिँ तपाईँसँग निहुरिन आउनुपर्ने कारण चाहिँ तपाईँसँग त्यस्तो के चाहिँ कुरा छ त?
तपाईँ कसको शरणमा जान्छ? होइन होइन, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने कसको शरणमा जान्छ?
त्यो छोडिदिनु, त्यो कुरा मैले भनिनँ।
तपाईँ कसको शरणमा जान्छ?
30 लाख जनता तपाईँको शरणमा आउनुपर्ने एउटै मात्र कारण बताइदिनुहोस् भन्दैछु मैले, त्यो कुरा नघुमाउनुहोस्।
तपाईँलाई अप्ठ्यारो पऱ्यो भने शरणकोमा जान्छ जाँदैन? तपाईँलाई गोपनीयता भन्ने थाहा छ? गोपनीयता भन्ने थाहा छ? गोपनीयता हुन्छ सबै कुराको। ल यसलाई मैले गोप्यमा राखेँ,
तपाईँले गोप्यमा राख्नुको कारण आफ्नो फर्मुला अरूले सुनेर त्यही गर्छ, प्रयोग गर्छ भनेर हो।
होइन होइन, गोप्यमा राखौँ मैले, गोप्यमा राखौँ।
गोप्यमा राखौँ।
गोपनीयता नै हुन्छ हजुर।
तपाईँको अनुहार अलि मलिन देख्छु आज, हिजो अस्तिभन्दा आज मलिन देख्छु। कपाल फिजारिएको अवस्थामा छ, कपाल काट्नु भएको छैन।
छैन।
लाग्छ मलाई एक दशक लामो कपाल होला त्यो। यो कपाल पाल्नुको उद्देश्य के हो? यो कहिले काट्ने हो? के छ तपाईँको माग? यो केही छ? भारतमा एकजना व्यक्तिले नरेन्द्र मोदी प्रधानमन्त्री नहुँदासम्म जुत्तै लाउँदिनँ भनेर नरेन्द्र मोदी स्वयं जुत्ता लाउन गएका थिए। तपाईँले पनि त्यस्तै गर्न खोज्नु भएको त होइन कहीँ कतै? यो डिमान्ड के हो यो कपालको?
यो मैले कपाल नकाट्दा कसैलाई असर गरे छैन हजुर है, यसले कसैलाई असर पनि गर्दैन। हामी कपाल काट्न पनि त्यो महिनामा 15 दिन 10 दिन यो कपाल काट्न मिलाउन ओर्नलाई जानलाई भ्याउँदैनौँ। हामी त्यति व्यस्त छौँ, त्यति व्यस्त छौँ।
भ्याउनुहुन्न तपाईँ? भ्याउनुहुन्न।
तपाईँको म त्यति व्यस्त छु होइन, अनि भ्याउँदिनँ। अनि अर्को कुरो यो कपाल काट्नै पऱ्यो भने नि रुपक बासुरि टक्क लाएर प्रधानमन्त्री होस् अथवा राजा होस् अथवा यो देशको लागि केही गर्छु भनेर त्यो शपथ खाने बेला हुन्छ नि, शपथ खाने बेला काट्ने भनेर बसिरहेको।
तपाईँले कपाल काट्ने भनेको प्रधानमन्त्री, राष्ट्रपति अथवा राजै पनि भन्नुभएको थियो है। अब राजा बन्न मिल्छ मिल्दैन कानुनले त्यो चाहिँ थाहा छैन मलाई चाहिँ।
शपथ खाने बेला काट्ने हो कि टक्क लाएर काट्न पर्यो भने तै पनि, नत्र यत्तिकै पालिरहने हो।
अनि तपाईँले काट्न पर्यो। भर्खरै मात्रै छुटेको रामबहादुर बमजन र तपाईँको यो कपाल हेर्दा, तपाईँको अनुहार यो गेटअप हेर्दा उति मेल खान जान्छ क्या? कि तपाईँ पनि बमजन बनेर त्यसरी नै एउटा देशै हाँक्छु म, केही न केही गर्छु भनेर बमजन बन्न खोज्नु भएको त होइन? कपाल पाल्नुको राज भन्दा प्रधानमन्त्री राष्ट्रपति बन्छु भन्ने, राजा बन्छु भन्ने, भित्रभित्र तपाईँ बमजन बन्ने योगी तपस्वी बनेर त्यो खालको पो खेला चलिरहेको छ कि? अहिले त खसीको टाउको देखाउने कुकुरको मासु बेच्ने गर्छन् भन्छन्, समाज त्यस्तो भयो क्या। तपाईँको पनि त्यही त होइन, पूर्व जाने मान्छे पश्चिम जाँदैछु पनि भनिदिन्छन् क्या मान्छेले, किनभने पहिले गएर दुश्मनहरू त्यहाँ बसिसक्छन् भने पश्चिम जान्छु भने पूर्वतिर पश्चिमै लाग्ने भए आफू पूर्व गयो, सुरक्षित फर्कियो। सेक्युरिटीको लागि हो यो।
यसरी यहाँ सुन्नु त, यता सुन्नु त, यो उहाँको प्रश्न नि मजा आयो,
दिनु न उत्तर, दिनुहोस्, दिनु न उत्तर दर्शकलाई।
मजा आइरह, दर्शकलाई मजा आउला। यसबाट केही सन्देश जाला कि नजाला? के क्वेसनले तपाईँको? मलाई त दिक्कै लाग्यो, एउटा प्रश्न पनि सोध्न मजाले सक्दैन यार।
तपाईँले
यो देश र जनताप्रति तपाईँहरू साँच्चीकै समर्पित हो भने साँच्चीकै 100% है, यो बमजन बन्नु नबन्ने नेता राजा यस्तो मतलब भएन। कसरी बिग्रियो आज 80-90 हजार जन्मिँदा ऋण लाग्यो भन्छन्, तपाईँको टाउकोमा ऋण छ भन्छन् नि, हो।
छ
राज्यलाई मात्र फलाकिरहनुहुन्छ, कराउनुहुन्छ नि तपाईँ, त्यो तिर्नेतिर जाउँ हामी,
ऋण तिर्नतिर जाउँ भनेपछि नेताहरूले
ऋण तिर्नेतिर जाउँ अथवा यो कसरी यसको समस्या कसरी समाधान गर्न सकिएला? आज 15-20 हजार होइन, 50,000 1 लाख कमाएर पनि हामी नेपाली जनतालाई यही नेपालमा बस्न गाह्रो हुने भयो। यसलाई कसरी समस्या समाधानमा जाने हो? अनि तपाईँको बेला बेलामा हामीलाई ठुलो समस्या पर्छ नि, जस्तो कहिलेकाहीँ भुइँचालोले हाम्रो देशमा रुवाबासी परेको छ, मान्छे बितेका छन्, कहिले नाकाबन्दी भनेर हाम्रो रुवाबासी भएको छ, आत्मनिर्भर छैन। यो आत्मनिर्भर कसरी हुन्छ? आज 8-10 हजारजना विदेश किन गए, यसलाई कसरी रोक्ने? सबैको मनमा निराशा छाएको छ, कसरी आशा जगाउने, कसरी खुसी बनाउने, नेपाली नागरिकता भएको गर्व बोक्नेतिरमा जाउँ न, यस्ता प्रश्नको उत्तरमा जाउँ क्या हजुर। कसरी यहीँ रोजगारी दिने, के भएको छ, कसरी बिग्रिएको छ, यस्ता यस्ता कुरामा जाउँ के भन्न खोजेँ मेरो चाहिँ। त्यो अब त्यो अनावश्यक मान्छेलाई उल्ली बिल्ली बनाउने खालको प्रश्नहरू मजा आएन नि त भने सुन्न।
तपाईँलाई मैले जोड्न चाहेँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही समय अगाडि महामन्त्री मुकुल ढकाललाई कारबाहीको डन्डा चलायो क्या, त्यसपछि राजसभामा पहिरो गयो भन्ने पनि छ क्या हजुर। यो डन्डा त्यो त्यति खरो भएर डन्डै चलाउनु पर्ने के थियो? कतिपय कुराहरूमा त कम्प्रोमाइज पनि भन्ने शब्द छ त। रविलाई त्यो गर्न आउँदो रहेछ कि उनलाई राजनीति गर्न नआउने यो रविलाई प्रधानमन्त्री किस्तीमा लगेर दिँदा खानु पर्दैन, झ्याम्म बस्नु पर्दैन, खै जाने राजनीति गर्न, खै जाने
यो प्रश्न पनि भएन के।
भएन।
तपाईँहरूलाई कति सिकाउने मैले, त्यही भएर मैले भन्छु यो नेपालमा रुपक बासुरीलाई सोध्ने एउटा पत्रकार पनि गतिलो छैन, भेटिँदैन,
अब दिलभूषण पाठकै ल्याउनु पर्यो तपाईँलाई, सक्दैन।
उनीहरूले पनि सक्दैन। तपाईँले अहिले नाम लिँदा, अघि तपाईँले नाम लिँदा कसैले पनि सक्दैन।
वीरेन्द्र जैरूले सक्नुहुन्न।
उनीहरू भने सबै सिम्पल मेरो लागि,
अघि त अनुहार मलिन थियो, फेरि चर्किएर फेरि कसैले सक्दैन भन्नुहुन्छ, के हो?
कोहीले पनि सक्दैन।
सक्दैन भनेपछि हामीले यति
मैले भनेका बाणीहरू अध्ययन गरे भने बल्ल बल्ल सक्लान्, हेर्नुहोस्, नत्र भने सक्दैन। अब तपाईँले भने तपाईँको म अहिलेको अहिले भनिदिन्छु नि, अब रवि लामिछानेलाई प्रधानमन्त्री दिँदा किन खाएनन्? त्यो क्वेसन सुन्नुहोस्, यो क्वेसन तपाईँले साक्ष्य रवि लामिछानेलाई जेलभित्रै गएर सोध्नुहोस् अथवा पछि निक्लेपछि सोध्नुहोस्, रविले पनि उत्तर 100% दिँदैनन् मैले किन खाएको नखाएको भनेर।
राजनीति गर्न नजानेका हुन्, कच्चा खेलाडी हुन्, सक्दैन नि यो प्रश्नको एन्सर दिन।
गोप्य हुन्छ कि गोपनीयता हुन्छ, सबै हुन्छ त।
गोप्य हुन्छ, त्यस्तो खतरा हुन्छ यहाँ।
गृहमन्त्री किन खाए दुईचोटि, प्रधानमन्त्री बन भन्दा किन बनेनन् भन्ने कुरा त्यो उत्तर हामीले भनेको शङ्काको आधार भनिदिने हो।
ओहो,
उनले खाएनन्, उनले गृहमन्त्रीले नै रोजे, गृहमन्त्री ठुलो लाग्यो होला उनलाई,
प्रधानमन्त्री भन्दा गृहमन्त्री ठुलो लाग्यो होला रवि लामिछानेलाई, रहर लाग्यो होला।
उनलाई गृहमन्त्रीमा बस्न रहर लाग्यो होला, त्यही भएर गृहमन्त्री बने, अरू बनेनन् भन्ने कुराहरू यो अनावश्यक कुराहरूको उत्तर दिने प्रश्न गर्ने चाहिँ मलाई मजा लाग्दैन है सर, आनन्द आउँदैन।
तपाईँले भन्नुभएको नेपाल अधिराज्यभरमा रुपक बासुरी बहुप्रतिभाका धनी भन्ने गरिन्छ, उहाँलाई प्रश्न सोध्न सक्ने एउटा पनि पत्रकार छैन भन्ने कुरा आयो। अब यो हामीले काटछाट नगरिकनै, एडिट नगरिकनै यो भिडियो हामीले बजार पठाउँछौँ। सायद लाग्छ मलाई भोलिदेखि तपाईँलाई गालीको ओहिरो वर्षा आउनेवाला छ, गएपछि गइहाल्यो। अझै पनि तपाईँले यो त्यो पब्लिक नगरिदिनुहोस् त्यो, किनभने शीर्ष पत्रकारज्यूहरूप्रति मैले गरेको अपमानले भोलि मैले पनि कहीँ कतै हानि नोक्सानी हुन्छ कि भनेर तपाईँ यसो एक्सक्युज भन्न चाहनुहुन्छ कि के छ यो बारेमा? चाहनुहुन्छ भने यसो भनिदिइहाल्नुहोस्। एकपटक तपाईँले माफी मागेको हेर्न चाहन्छौँ हामी त आज।
यो पनि प्रश्न भएन।
यो पनि मिलेन।
यो पनि मिलेन।
किन म माफी माग्ने भने तपाईँलाई अलिकति चिन्ता छ भने अहिले रविको बारेमा सोध्दै हुनुहुन्छ भने तपाईँले फाल्टु कुरा नसोधौँ, ल ठिक छ। रविको बारेमा सोद्धा पनि मैले रविको बारेमा धेरै भनिसकेँ, नयाँ नयाँ कुरा सोधौँ, बुझौँ, हामीले दर्शकहरूलाई बुझाउँ रविको कुराहरूमा गर्दाखेरि।
मान्नुभयो, मान्नुभयो।
अनि अर्को कुरो तपाईँले यो अनावश्यक कुरा सोध्नुभन्दा यो देश र जनताको भविष्य कसरी बन्छ भन्नेमा सोध्ने एउटा कुरो भइहाल्यो। तपाईँले मेरो बारेमा कहिले सोध्नु पर्दैन, तपाईँलाई लाज लाग्दैन? मैले के खाएँ, के लायो, तपाईँको जीवनमा कस्तो समस्या छ, कस्तो छ, के छ, तपाईँ कसरी अगाडि बढ्नु भएको छ, तपाईँले यत्रा उद्देश्य लिनुभएको छ, कसरी पुरा होला, यस्ता प्रश्नहरू सोध्न आउँदैन तपाईँहरूलाई?
ल तपाईँले भनेको प्रश्न मैले तपाईँतिर तेर्स्याएँ, ल भन्न थाल्नुहोस् तपाईँ। 1 2 3 4 5 गरेर भन्नुहोस्, के छ तपाईँसँग मिसन र भिजन के छ देश बनाउने?
मैले कसैलाई सोध्दैछु भने मैले एउटा बिमार, एउटा क्यान्सर बिमारीलाई गएर प्रश्न सोध्न गइराखेको छु म पत्रकार बनेर भने, हजुर रवि लामिछाने कहिले छुट्नुहुन्छ होला, तपाईँले त छुट्नु के अरे छुट्छ कि छुट्दैन होला भनेर सोध्ने। अनि रवि लामिछानेले गृहमन्त्री के अरे प्रधानमन्त्री दिँदा किन खाएनन् भनेर क्यान्सर पीडितलाई सोध्ने।
तपाईँ क्यान्सर पीडित होइन नि त, तपाईँ त सामाजिक अभियन्ता।
ठ्याक्क हामीलाई के आवश्यकता छ सुन्नुहोस्, नेपाली जनतालाई भनेको तपाईँहरूले कान खोलेर सुन्नुहोस्, ध्यान दिनुहोस्। अरू दायाँ बायाँ बकम फुसे यता उता कुरा केही पनि गर्नु पर्दैन, घाँस बाँस कपास। यो विश्वभरिलाई हेर्नुहोस्,
घाँस
तपाईँसँग व्यक्तिगत केन्द्रित भएर सोधेका क्वेसन चाहिँ तपाईँलाई सोध्न सक्ने भए, तर तपाईँभन्दा बाहेकका क्वेसन राजनीतिक कुराहरू, तपाईँले राष्ट्रका कुराहरू गर्यो भने तपाईँले प्रश्न सोध्न सक्ने कोही पनि भएनन्, होइन?
मानव जगतदेखि के अरे के अरे के अरे के अरे फेरि के भन्नुहोस् त फेरि।
तपाईँले भन्न खोजेको त्यही हो नि त। तपाईँसँग केन्द्रित प्रश्नहरू तपाईँको व्यक्तिगत भनौँ भावनामा चाहिँ तपाईँसँग केन्द्रित भइदियो भने तपाईँलाई सोध्न सक्ने भए सबैले। तर तपाईँदेखि बाहिर निस्केर एउटा देश र राज्यको लागि चाहिँ जनताको लागि के गर्ने कसो गर्ने भन्ने प्रश्नमा चाहिँ तपाईँलाई प्रश्न गर्न सक्ने कोही पनि भइदिएनन्, होइन?
तपाईँको त कान नै बहिरो रहेछ, कान अपरेसन गर्न जानुहोस्।
तपाईँले के भन्नुभयो त?
अघि भर्खरै मैले भनिराखेको छु, यहाँ सुन्नु सुन्नु, हैट, तपाईँको कानै बहिरो रहेछ।
अनि तपाईँले भन्दै हुनुहुन्छ तपाईँ व्यक्तिगततर्फ मात्रै केन्द्रित हुनुहुन्छ।
अहिलेसम्म त त्यहीँ हुनुहुन्थ्यो, तपाईँ निदाउनु भएको थियो कि नसुने हो कि? देश र जनताको भविष्य कसरी
कुरा हो र भने वक्ताले प्रोफेसनल तरिकाले बोल्न सिक्नु न अलिकति।
होइन, चाहिँदो कुरो चाहिँ तपाईँहरू त्यहाँ कटौती गरेर राख्दै हुन्छ जब गरेर त्यहाँ, अनि नचाहिँदो कुरो तपाईँहरूले फ्याल्यो भने मार्केटमा।
आजसम्म कुनै वक्ताले देख्नु भएको छ त्यहाँ ब्याट्री छुट्यो, तार छुट्यो, आवाज आएन, त्यो स्क्रिन मिलेन?
सुन्नुहोस्, मैले भन्न खोजेको
अनि तपाईँको त
अब तपाईँलाई मैले जोड्न चाहेँ त,
यहाँ लोकनाथजी सुन्नुहोस्, तपाईँले उहाँलाई सुन्नुहोस्, लोकनाथजीको कुरामा म समाधानको बाटो भनौँ अथवा उत्तर दिन चाहेँ,
कारखाना के कुरा छ?
ए अब उत्तर दिन बाध्य हुनुभयो तपाईँ? बाध्य हुनुभयो तपाईँ बल्ल?
भन्नु खोजेँ उहाँलाई सम्झाउनु बुझाउनु खोजेको।
ए सम्झाउने हो अझै?
जस्तो मैले देश र जनताको भविष्यप्रति हामी केन्द्रित हुनुपर्छ। यो देश कसरी बिग्रिया, जनताले कसरी सुखी पाउने, प्रत्येक दिन कहिले लोकतन्त्र ठिक छ भन्ने मान्छे एक आउँछन् रोडमा, कहिले तपाईँको राजतन्त्र चाहियो भनेर आउँछन्, कहिले मास्टर मास्टरनी आउँछन्। यस्ता समस्यालाई हामीले समाधान गर्न एउटै उपाय छ भन्ने कुरा त मैले बार बार भनिरहेको छु। तपाईँले नसुन्ने।
मास्टर मास्टरी नभन्नुहोस्, मास्टर मास्टरी नभन्नुहोस् है, गुरुबा गुरुआमा भन्नुहोस्। शिर निहुर्याएर भन्नुपर्ने अझ त्यही गुरुबा गुरुआमा पनि
मास्टर मास्टरी भन्दा केही फरक परेन, किनभने गुरुबा गुरुआमा किन भन्न पर्यो?
पर्दैन। गुरु आफूलाई शिक्षा दिने मान्छे गुरु होइन, मान्नु न तपाईँ गुरु।
मेरो जस्तो सर्मिस भन्थ्यौँ हामीले, अब गुरु भन्ने चाहिँ हामीले बाँसुरी सिक्दा हाम्रो बाँसुरीको गुरु छ एकजना, हाम्रो जीवन आले मगर हुनुहुन्छ, उहाँलाई भन्थ्यो।
ए अरूलाई चाहिँ सर के अरे शिक्षक शिक्षिका
शिक्षक शिक्षिका त्यो सर मिसै भन्यो।
भनेपछि तपाईँ यति ठुलो भइसक्नु भएको छ आफ्नै गुरुको अपमान गर्ने।
फेरि यतातिर यो विवादतिर म नजानु न, यो विवादतिर नजानु के।
तपाईँले अघि भन्नुभयो मलाई प्रश्न सोध्न सक्ने कोही पनि छैन भने 12 भाइ पत्रकार खनिए भने चाहिँ तपाईँ यो मिडियामा क्यामेराको अगाडि नआए हुन्छ है। अब मैले भनिदिएँ 12 भाइको अगाडि सक्नुहुन्छ, रविले त सकेनन्।
24 भाइ आए पनि सक्दैनन् भने, सुन्नु सुन्नु, 24 भाइ आए पनि सक्दैनन्।
तपाईँले धान्नुहुन्छ, तपाईँले धान्नुहुन्छ 12 भाइ पत्रकारलाई, रविले त धान्न सकेनन्।
24 भाइ आए पनि सक्दैनन् भने यो नेपालभरि कतिजना छन्? हजारजना छन् पत्रकार,
हजार होलान्, अब लाखौँ होलान्।
टिभीको, युट्युबको, अनलाइनको गरेर छ।
युट्युब अहिले टिकटकै पत्रकार, अब चाहिँ युट्युबमा पत्रकार, हरेक कुरा फेसबुक पेजमा पत्रकार, सबै पत्रकार अहिले।
मेरो भनाइ, अब मेरो भनाइ बुझ्नु, मेरो भनाइको तात्पर्य कतिचोटि भन्ने मैले अहिले पनि दुई तिनचोटि भने होला। जस्तो हामीले यहाँ धेरै ठुलो कुरो गर्न पर्ने पनि छैन, धेरै धेरै ठुलो कुरो होइन। घाँस बाँस कपास खान बस्न लाउन एक रुपियाँ पैसा नहुनेले नि पाउनु पर्यो मान्छेले, अनि जीवजन्तुले पनि के,
पर्यो। तपाईँले भनेको जस्तो नारा नेपाली काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा, प्रचण्डबा, ओलीबा लगायतका नेताहरूले यही भन्नुहुन्थ्यो कि हिजो जनतालाई हिजो बन्दुक बोक्न लगाउँदा होस्, आन्दोलनको अग्रपङ्क्तिमा राखेर होमिन लगाउँदा होस्, देश र जनताको लागि लडेको भन्नुहुन्थ्यो नि त उहाँहरूले पनि।
अनि रोजगारी दिने।
आज अगाडि पछाडि सुरक्षा गार्ड, छत्र सेना प्रहरी छन्, एउटा निर्णय गर्दा 2-5 जना मान्छे हताहत हुन्छन्। तपाईँको जस्तै यस्तै नारा थिए नि त हिजो, थिएन? प्रचण्डजीको पनि यस्तै नारा थिए, खै त नारा कहाँ गयो?
यस्तै यस्तै थियो।
यस्तै थिएन नारा। देश र जनताको लागि समृद्ध हासिल गर्ने भन्नुभएको होइन र उहाँहरूले पनि? के फरक छ तपाईँमा र उहाँमा?
अब त्यही नारा लाएर माथि मान्छे गए, गइसकेपछि त्यही नारा नपुगेपछि उनीहरूलाई नराम्रो भने हुन्। मेरो भनाइ के हो भने यी मात्र बाहेक होइन, तपाईँ नहाँस्नु है, किन हाँस्या त्यहाँ
तपाईँको पालो बोल्ने पालो बोल्नु न तपाईँ, हामी हाँसौँ कि नहाँसौँ?
बाहिर गएर हाँस्नु नि त भने यहाँ
तपाईँलाई सोध्नु परेन हामीले। वक्ताको लागि यत्रो निम्ति आधी दर्जन एक दर्जनमा थोरै कम मिडियाको अगाडि तपाईँलाई निम्ताइएको छ, म बाहिर गएर कसले सोध्नु
तपाईँ हाँस्नु, जेसुकै गर्नु, बुझ्नुहोस् नबुझ्नुहोस्, रुपक बासुरीले चाह्यो भने मात्र यो देशको मुहार फेरिने हो। मैले भनेको कुरा माने मात्र यो देशको र जनताले सुख शान्ति पाउने हुन्। मैले अहिले भन्न आएको छु नि, यो देशका सबै समस्या समाधानको उपाय छ मसँग, तपाईँसँग छ, मसँग छ नि त। अब तपाईँले मान्नु नमान्नु आफ्नो ठाउँमा छ।
भन्नु नि त। 1 2 3 4 5 गरेर भन्नुहोस् ल, त्यसो भने छोटोमा भन्नुहोस्।
तपाईँले एउटा चोरलाई देख्यो भने के गर्नुहुन्छ? बाटोमा जाँदै गर्दा
चोरलाई देख्यो भने अब अवस्था परिस्थिति के हुन्छ, समातेर लर अब ठाउँमा बुझाउनु पऱ्यो, चौकीतिर बुझाउने, त्यो चोरेको फिर्ता गर्ने,
पड्काउँछ पनि मान्छेले, हान्छ भने तालपरे मार्ने पनि खोज्छन्।
त्यो अवस्था हेरेर हुन्छ। कहिले कहिले अब माफी दिने पनि कुरा हुन्छ। अब त्यो चोर कस्तो प्रकृतिको चोर हो भन्ने हुन्छ। कोही माया लाग्दो चोर रहेछ भने बिचरा फेरि अरू थपेर दिन मन लाग्ला।
त्यो पुलिसले समात्यो भने तालभरि 24 दिन मुद्दै चलाइदिन्छ हो,
चोरलाई के गर्ने त हजुर? म त नचलाएर सम्मान गर्ने त, अब सम्मान गर्ने त चोरलाई के गर्ने त? चोरिसकेपछि त्यसलाई दण्ड सजाय त गर्नु पर्यो।
मुद्दै चलाउँछ नि होइन। यो चोर कसरी बन्यो थाहा छ तपाईँलाई? चोर कसरी बन्यो? चोर कसरी बन्यो थाहा छ?
तपाईँ यति
कसले गर्दा बन्यो थाहा छ?
चोर कसले गर्दा बन्यो?
लोकनाथजीलाई थाहा?
चोर कसरी बन्या, चोर कसले बनायो?
तपाईँ जस्तै मान्छेले गरे, तपाईँ जस्तै मान्छेले बनाएको हो जस्तो लाग्न थाल्यो तपाईँका कुराहरू सुन्दाखेरि चाहिँ मलाई।
हो मेरो उत्तर यो चाहिँ अहिले चाहिँ ठ्याक्कै उसले मैले यही भन्न लाग्यो भने पत्ता लागेछन्। हो यो राज्यले, यो देशले, यो जनताले बनायो नि त। यसलाई समाधान गर्नुपर्छ भन्ने कुरो मैले भनेको हो कि समाधान गर्न म सक्छु, तर राज्यले यहाँ हेर्नुहोस् त, अहिले जानुहोस् त, तपाईँ एउटा चौकीमा जानुहोस् त, चोरलाई हतगडी लाएर मुद्दा चलाएर थुनिराखेको हुन्छ।
चोर जनताले बनायो। यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेतिर केन्द्रित रहौँ। तपाईँले निकिता पौडेल भनौँ, रवि लामिछानेको श्रीमती, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ यो दुःखको घडीमा भनौँ, यो मर्माहत अवस्थामा उहाँभित्र हुनुहुन्छ, पार्टी सभापति भनौँ उहाँको श्रीमान, तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले त अब
एकदम सिरियस मोडमा भनिदिनुहोस् है।
म सिरियस किन भन्नु, तपाईँले भनेअनुसार
पीडाको घडी छ नि त हजुर, दुःख छ नि त, देश रोइरहेको छ नि त। यति बेला अलिक दुखित मुद्रामा भनिदिनुहोस् न आफ्नो कुराहरू।
सिरियसै भएर किन भन्नु भने तपाईँले?
मैले त तपाईँको यी कुराहरू हेर्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि चाहिँ मलाई के लागिरहेछ भनेदेखि हाम्रो देशको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गरेका कुराहरू र तपाईँले गरेका कुराहरू चाहिँ सेम उस्तै उस्तै लाग्यो मलाई। उल्टो उल्टो खेल्ने होइन, झड्केलो झड्केलो। कतै तपाईँ केपी त्यो मुख चाहिँ नछाड्नु नि, यहाँ रेकर्ड भइरहेछ जाटा।
किन म चाहिँ अन्तर्वार्ता भनेर जे पाए त्यो झड्काउँछु छोरो सिक्ने झड्केल छोरो, यस्तो मैले क्वेसन सोध्न मिल्छ?
के हो झड्केलो भन्ने?
गेडाको पत्रकारिता
तपाईँ पत्रकार हो कि होइन?
कस्तो कस्तो झड्केलो छोरो, गेडाको गेडाको क्वेसन सो गरे
त होइन, तपाईँ पहिले भन्नु, पत्रकार तपाईँ हो कि होइन? ल ल, त्यो क्वेसन सच्याइदिउँला। ल, केपी शर्मा ओली र होइन, केपी शर्मा ओली र तपाईँमा के फरक भयो त यी कुराहरू गर्दै गर्दा?
हट वायात कुरो गर्ने यस्तो भयो।